सबैजनालाई नमस्कार छ। अस्ति राजस्थानको एक ठाउँबाट हाम्रा एकजना नेपाली हराएको भनेर अर्जुन विश्वकर्मा सरले फेसबुकमा पोस्ट गर्नुभएको थियो र थुप्रै न्युजहरूबाट पनि त्यो समाचार हामीले सुनेका थियौँ। उहाँको बारेमा विस्तृत रूपमा चाहिँ कहाँदेखि हराउनु भएको, कसरी हराउनु भएको, कस्तो स्थितिमा हुनुहुन्थ्यो उहाँ भन्ने कुरा मैले यहाँ अर्जुन विश्वकर्मा सर मसँग हुनुहुन्छ अहिले, उहाँसँग मैले सोध्नेछु। सर हजुरलाई स्वागत छ।
म अर्जुन विश्वकर्मा हो।
तपाईँ कहाँ बस्नुहुन्छ?
म माइपालपुरमा बस्छु। माइपालपुर
जुन मान्छे हरायो भनेर तपाईँ लगायतका धेरै मान्छेहरूले फेसबुकमा पोस्ट गर्नुभएको थियो, त्यही समाचारहरू पनि हामीले त्यो देखेका थियौँ सामाजिक सञ्जाल मार्फत। ती हराउनु भएको को हुन् र कहाँबाट हराउनु भएको विस्तृत रूपमा भन्नुहोस् त।
यो बर्दघाट 9 भूता बजारमा बस्नुहुने मेरो साडु भाइ वर्ष लगभग 5 फुट प्लस हुनुहुन्छ उहाँ। र उहाँ भारतको भिबाणी भन्ने ठाउँमा एनएचए जेएनसी मलमा कार्यरत हुनुहुन्थ्यो। उहाँ काम गर्नुभएको थियो, उहाँ होटलमा काम गर्नुभएको थियो। उहाँ 3 महिनादेखि उहाँ हुनुभएको छ। हामी सबै चिन्तित छौँ, चिन्तित हुनुहुन्छ। हामी खोजी कार्य जारी राखेका छौँ र उहाँलाई मार्फत पनि हामीले जानकारी गराएका थियौँ र उहाँका स्रोतहरूले, उहाँका साथमा काम गर्नेहरूले पनि यही भन्नुभएको थियो, हामीलाई भनेर जानुभएको छैन र उहाँ भनेर नगएको कारणले गर्दाखेरिमा पनि उहाँ सम्पर्कविहीन हुनुभएको कारण पनि एउटा के थियो भन्दाखेरिमा उहाँको पास नेपाली नागरिकता छ र भारतको आधार कार्ड उहाँको पास छैन र आधार कार्ड नभएपछि यहाँको सिम निकाल्न पनि नमिल्ने भएको कारणले गर्दाखेरिमा उहाँको सिम पनि छैन अनि मोबाइल पनि हरायो भन्ने स्रोतले बताएका थिए र विगत 3 महिनादेखि सम्पर्कविहीन हुनुभएको, परिवारसँग पनि कहीँ पनि कुराकानी भयो।
परिवारमा को को हुनुहुन्न?
परिवारमा हुनुहुन्छ र श्रीमती मात्रै हुनुहुन्छ होइन,
त्यहाँ काम जुन राजस्थानको जुन ठाउँमा बस्दै आउनु भएको थियो त्यो ठाउँमा एक्लै बस्नुहुन्थ्यो कि अथवा उहाँको श्रीमतीसँग?
श्रीमती नेपालमै गर्नुभएको हो। विदेश उहाँले काम गर्नुभएको 6-7 वर्ष चाहिँ विदेश बसेर पनि आउनुभएको हो। अब उहाँका ट्यालेन्ट मान्छे नै हो, गर्नुपर्ने कुरा थिएन र उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो, कहाँ पुग्नुभयो भन्ने कुराहरू हामीहरूलाई सपरिवारहरूलाई धेरै नै चिन्ताको विषय बनिरहेको छ र हामीले बारम्बार साथीहरूलाई भनेको उहाँले चाहिँ आएदेखि र कहीँ कतै सम्पर्कमा आएदेखि दिएको नम्बरमा दिनुहुन भन्ने अनुरोध पनि गरेका थियौँ र अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन र यो अलिकति चिन्ताजनक हो र हामीले कोसिस गरेका छौँ र यसरी काम भएन सम्पर्कमा आउनु भएन भने एउटा खोजी गरेका छौँ, वैज्ञानिक तरिकाले जाने विचार गरेका।
हुन्छ अर्जुन सर, हामी एकदमै अपेक्षामा छौँ उहाँ चाहिँ डेफिनेटली भेटिनुहुन्छ भन्ने। बाँकी जतिजना भिडियो हेर्दै हुनुहुन्छ प्लिज तपाईँलाई म आग्रह गर्न चाहन्छु, यहाँ साइडमा फोटो राखेका छौँ उहाँ हराउनु भएको व्यक्तिको। यी मान्छे चाहिँ कहीँ कतै कसैले भेट्नुभयो अथवा उहाँको बारेमा केही कुरा पनि जानकारी पाउनुभयो भने यहाँ तपाईँलाई यहाँ नम्बर छोडेका छौँ, यी नम्बरमा कल गरेर हामीलाई सम्पर्क गरिदिनु होला। र अन्तिममा तपाईँ यदि यो भिडियो जुन मान्छेलाई हरायो भन्नुभएको छ अथवा तपाईँको सम्पर्कमा हुनुहुन्न उहाँसम्म यो भिडियो पुग्यो अथवा उहाँले हेर्नुभयो भने के भन्न चाहनुहुन्छ छोटो जनाइदिनुहोस्।
उहाँको श्यामबहादुर विक हो, उर्फ रविन भनेर चिनिन्छ, रविन विक भनेर चिनिन्छ। खास गरी यो भन्नु मैले र खास कसै पनि भेटाउनु भएर उहाँले हामीलाई सम्पर्क गर्नुभयो भने हामीले सकेको चाहिँ उहाँलाई मद्दत गर्नेछौँ र हामी अत्यन्तै खुसी हुनेछौँ। त्यसो भन्दै म हस्त आजको लागि यति।
हुन्छ, थोरै पुरस्कारको व्यवस्था पनि गर्नुभएको छ उहाँले सहयोग स्वरूप। उहाँ व्यक्तिको कसैले केही जानकारी दिनुभयो भने त्यसकारण पनि तपाईँहरू एकदमै खोजी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। फोटो यहाँ छ, कन्ट्याक्ट नम्बर हामीले तल दिएका छौँ। हुन्छ, धन्यवाद छ सर।